नमस्कार, सम्पूर्णलाई स्वागत छ।
नमस्कार।
जस्तो एसडिपीले यो एउटा कार्यक्रम गरिरहेको छ, 6, 7, 8 सानो बालबालिकाहरूलाई र कल्चरल सो भनेको छ। यो कार्यक्रमले नेपालको संस्कृति जगेर्ना गर्न वा त्यसको विकास गर्न, त्यसका बारेमा प्रचार गर्न के कतिको सहयोग पुर्याउला जस्तो लाग्छ?
अब यो खासमा कस्तो छ भन्नुहुन्छ भने अहिले यो नेपालको यो हाम्रो यो परिवेशमा हेर्दाखेरि चाहिँ यो कल्चरल के अरे यो कार्यक्रमहरू चाहिँ अब विभिन्न एजको होइन, अझ स्पेसली हेर्ने हो भने टिनेजहरूमा बढी भएको देखिन्छ, अनि विभिन्न सङ्घ संस्थाले अनि विभिन्न ठाउँमा देखिन्छ। तर यो चाहिँ एउटा अन्डर एज भनौँ यसलाई, अब 6, 7, 8 पढ्ने भनेको लगभग 10, 11, 12 वर्षको भाइ बहिनीहरूलाई एउटा चाहिँ सङ्कलन गरेर होइन, र एउटा स्टेजमा लिएर आएर चाहिँ एउटा बच्चा एउटा सानो उमेरदेखि नै उहाँहरूलाई चाहिँ आफ्नो कला संस्कृतिको बारेमा होइन, आफ्नो चाहिँ वेशभूषाको बारेमा होइन, आफ्नो भाषाको बारेमा चाहिँ एउटा सही जानकारी सहित एउटा स्टेजमा लिएर आएर चाहिँ यो कार्यक्रम गर्नु यो आफैमा पनि एकदमै सराहनीय त छँदैछ। र त्यो सँगसँगै एउटा च्यालेन्ज पनि छ। किन च्यालेन्ज छ भन्दाखेरि चाहिँ कतिपय साना मसिना भाइ बहिनीहरूलाई उहाँहरूले आफ्नो मातृभाषा पनि उहाँहरूले बिर्सेको अवस्था छ होइन, तर त्यो बिर्सेको कुराहरूलाई चाहिँ फेरि चाहिँ के अरे उहाँलाई चाहिँ बुझाएर र चाहिँ एउटा उहाँको भाषा के हो, उहाँको संस्कृति के हो, उहाँको वेशभूषा के हो, यी सबै कुराहरूलाई चाहिँ यो सिकाएर एउटा स्टेजमा चाहिँ लिएर आएर आम मानिसको बिचमा चाहिँ पस्किँदाखेरिको जुन एउटा त्यो क्षण छ त्यो चाहिँ एकदमै सराहनीय छ।
जस्तो तपाईँ आफै चलचित्र क्षेत्र र समाजसेवामा फरक किसिमले लागिरहनु भएको छ, यो क्षेत्रले तपाईँलाई अथवा यो कुरामा पनि तपाईँको अलि बढी लगाव छ, यसले तपाईँ आफूलाई स्वयंलाई कति फाइदा गर्छ र यो सोका लागि अथवा यो इभेन्टका लागि तपाईँको भूमिका कस्तो हुन्छ?
हजुर। होइन, अब यहाँ यो सोको लागि अब मेरो व्यक्तिगत स्वार्थमा त म यसमा लागेको पनि छैन र मलाई आफ्नो व्यक्तिगत स्वार्थसँग कुनै सरोकार पनि छैन। यो चाहिँ एउटा व्यक्तिगत स्वार्थभन्दा पनि यो सामूहिक स्वार्थको रूपमा अगाडि बढेको एउटा कार्यक्रम हो यो। यसमा सामूहिक स्वार्थ मैले किन भनेको जोडेको त भन्दाखेरि यसमा अहिले चाहिँ अहिले पनि मैले भने धेरैवटा अब अहिले चाहिँ नेपालको परिवेशमा हेर्ने हो भने विभिन्न भाषा भाषीमाथि, विभिन्न वेशभूषामाथि, विभिन्न संस्कृतिमाथि अहिले चाहिँ एकदमै प्रहार भएर चाहिँ तिनीहरूलाई चाहिँ छतविछत पार्ने अवस्थामा चाहिँ एउटा यो एसपिटीले चाहिँ ती सबैलाई चाहिँ समग्र रूपमा चाहिँ लिएर आएर चाहिँ अगाडि बढ्नुपर्छ भनेर भन्ने त्यो चाहिँ एकदमै उत्साहजनक साथको साथ सबैजनाले सपोर्ट गर्नुपर्ने एउटा कार्यक्रम हो होइन। त्यसमा मेरो व्यक्तिगत रूपमा भन्नु छ भने मलाई यसमा चाहिँ व्यक्तिगत स्वार्थमा मेरो केही पनि छैन, तर मैले के गर्न सक्छु भन्दाखेरि चाहिँ त्यो कार्यक्रमहरूलाई कसरी चुस्त दुरुस्त बनाउने, ती कार्यक्रमलाई कसरी सभ्य र भव्य किसिमले समापन गर्ने भन्ने कुरामा चाहिँ मेरो पनि एकदमै त्यसमा चाहिँ फुल सपोर्ट हुनेछ।
जस्तो धेरै अभिभावकहरूले यसमा निष्पक्षता हुँदैन, आफ्नो मान्छेलाई जिताउँछ भन्ने किसिमका आरोप आएका छन्।
हो हो हो
पछिल्लो समयमा त्यो किसिमका हामीले यो जसले इभेन्ट गर्छ उसले आरोप खेपेकै छन्।
खेपेको छ।
यसमा चाहिँ यो निष्पक्ष छ भनेर अभिभावकहरूलाई तपाईँहरूको बालबालिका पठाउनुहोस् र यसमा केही कुराहरू सिक्ने अवसर दिनुहोस्, सिकाउनुहोस् भन्नेका लागि तपाईँको अपिल कस्तो हुन्छ?
हजुर। अनि यस्तो छ, यो नेपालमा चाहिँ के छ भने एकले अर्कोलाई आरोप प्रत्यारोप गर्ने यो एउटा चलनै छ यो एउटा होइन। हामीलाई चाहिँ कस्तो लाग्छ भने मेरो छोरा मात्रै चाहिँ एकदमै अरूभन्दा एक्स्ट्रा छ, मेरो छोरा मात्रै ट्यालेन्ट छ, मेरो छोरा मात्रै बाटो छ भन्ने हामीलाई चाहिँ त्यो एउटा भ्रम चाहिँ हामीले सानोदेखि नै पालेका हुन्छौँ होइन। त्यो भएर त्यो भ्रमबाटै हामी चलिरहेका छौँ। तर मलाई कस्तो लाग्छ भने जति पनि अब हामीले अहिले पछिल्लोपटक धेरैवटा इभेन्टमा म आफू पनि एज एउटा जजको रूपमा पनि मैले काम गरिरहेको छु, एउटा अतिथिको रूपमा पनि मैले काम गरिरहेको छु। तर मलाई जति पनि ठाउँमा म आफू चाहिँ इन्भल्भ भएको छु त्यहाँ चाहिँ मैले यस्तो किसिमको विवाद चाहिँ मैले देखेको छुइनँ। तर कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि पार्टिसिपेटमा चाहिँ म यस्तोसम्म हुन सक्छु भनेर उनीहरूले एउटा चाहिँ अब परिकल्पना गरेर आउनुभएको हुन्छ, तर त्यो आफूले सोचेको कुरा चाहिँ पुरा नहुँदाखेरि चाहिँ कहिलेकाहीँ त्यो एक किसिमको चाहिँ त्यो विरोध त आइ नै हाल्छ। तर त्यो विरोधलाई पनि हामीले चाहिँ त्यही किसिमले एउटा साम्य पारेर उहाँहरूलाई खुसीको साथ हामी घर पठाउन सक्छौँ।
यो सँगै तपाईँको व्यक्तिगत जीवन पाटोको कुरा गर्दा चिमुसी चिलले अहिले देश विदेशमा राम्रो व्यापार पनि गर्यो, त्यो चलचित्रका बारेमा केही बताउनुहुन्छ र लगत्तै केही गर्दै हुनुहुन्छ चलचित्रमा?
हजुर। अब अहिले यस्तो छ, चिमुसी चिले चाहिँ एउटा नेपालमा हामीले जुन किसिमको अपेक्षा गरेका थियौँ त्यसले चाहिँ अपेक्षा गरे जस्तो नभए तापनि बाहिर विदेशमा चाहिँ धेरैजना नेपाली दाजुभाइहरूले हामीलाई सहयोग गर्नुभयो, त्यसलाई हेर्नुभयो, मन पराइदिनु भयो, त्यो चाहिँ र उहाँले एउटा माया पनि दिनुभयो। त्यसको लागि उहाँहरूलाई सम्पूर्ण नेपाली चलचित्रकर्मीहरू या चाहिँ नेपाली चलचित्रलाई माया गर्ने ती व्यक्ति तमाम व्यक्तिहरूलाई चाहिँ म एकदम धन्यवाद भन्न चाहन्छु। र त्यो सँगसँगै अब अहिले हामीले चाहिँ एउटा अर्को एउटा प्रोजेक्टको लागि तयारी गरिरहेका छौँ र त्यो प्रोजेक्ट लगभग हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ।
यसै गरी हामीसँग यो इभेन्टका लागि फेसन डिजाइनर नवीन लुइटेल हुनुहुन्छ। फेसन डिजाइनर तपाईँ आफै त्यो सङ्घको पनि अध्यक्ष हुनुहुन्छ। नेपालमा फेसनको अवस्था कस्तो छ? एकदमै विकृति अहिले भर्खरै यो इभेन्टका प्रमुख अतिथिले पनि भन्नुभयो यहाँ धेरै विकृतिहरू आएका छन्, तपाईँले कसरी हेर्नुभएको छ यसलाई?
यस्तो छ कि अब हामीलाई फेसन भनेको एउटा सबैभन्दा कुरा कस्तो हुन्छ भने हाम्रो सोच भन्ने कुरामा डिपेन्ड हुन्छ होइन। फेसनलाई चाहिँ अब क्रिएटिभिटीमा हेर्ने कि त्यसलाई भल्गारिटी र नेगेटिभिटीमा हेर्ने। नेपालमा फेसन भन्ने बित्तिकै हामीले पुरा कुनै पनि कल्चरल ड्रेसलाई फ्युजन गरेर हामीले सुट पेन्ट या बडी हाम्रो ट्रेडिसनल ड्रेस साडी लगायौँ भने त्यसलाई चाहिँ हामी फेसन भन्ने सेन्सले हेर्दैन। आफ्नो जिउलाई जे कुराहरूले सुहाउँछ जसरी लाउँछ नि त्यो लुगालाई, तर छोटो लुगा मात्रैलाई चाहिँ फेसन भन्ने एउटा नेगेटिभ जनमानसको कन्सेप्ट छ नि, त्यसले गर्दा चाहिँ विकृति बढा हो होइन।
तर फेसन भनेको चाहिँ के भन्छ, मान्छे आफै स्वावलम्बन भएर बाँच्न काम गर्न सक्ने एउटा पेसाको रूपमा पनि हामीले लिन सकिन्छ होइन। अब के भन्छ भन्दाखेरि बाहिरको सर्वेले चाहिँ के भन्छ भन्दाखेरि 60% कन्ट्रीको इकोनोमी छ नि त्यो चाहिँ फेसनसँग रिलेटेड भएको हुन्छ। भन्नुको मतलब हामी एउटा लुगा लाउँदा कृषकले के गर्नु पर्यो, एउटा कटन उत्पादन गर्नु पर्यो, सिल्क उत्पादन गर्नु पर्यो, त्यसलाई प्रशोधन गरेर लिएर आउनु पर्यो, अनि मात्रै लुगा प्रोसेसमा जान्छ। अब यो कन्सेप्टहरू चाहिँ के भन्छ बिस्तारै बिस्तारै यहाँ पनि चेन्ज हुँदैछ भन्छु म होइन। काठमाडौँमा तपाईँलाई विगत 3-4 वर्षदेखि चाहिँ के छ भन्दा एउटा फेसन सम्बन्धी पोजिटिभ भाइब्सहरू एउटा क्रिएट भइराखेको छ। बाहिरतिर चाहिँ अझै के छ त फेसन भन्ने बित्तिकै मैले भने चाहिँ नेगेटिभिटी मात्रै अलिकति ज्यादातिर गइरहेछ। अब यसलाई चाहिँ अलिकति चिरेर अगाडि बढ्नुपर्ने हुन्छ कि।
जस्तो एसटिभीको यो इभेन्टले cultural show and cultural show पछाडि जोडेकै छ टाइटलमा, त्यसले कतिको फेसन अथवा हाम्रो जुन मौलिक संस्कृति हो त्यसलाई, त्यसको जगेर्ना र त्यो फेसनले तपाईँले भनेको किसिमले बुझ्नका लागि कतिको सहयोग गर्छ जस्तो लाग्छ?
हजुर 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 हजुर। यसो अब हामीले यसमा चाहिँ धेरै राउन्डहरू हाम्रो ट्रेडिसनल कल्चरल ड्रेसहरू पनि यो प्रोग्राममा प्रेजेन्ट गरिराखेको छ होइन। सँगसँगै हामीले चाहिँ एउटा नयाँपन के काम गर्न खोजिरहेको भन्दाखेरि कुनै जात जातिको कपडा हुन्छ नि, उहाँहरूको ट्रेडिसनल लुगा होइन, त्यो लुगामा युज गर्ने कपडाहरू हुन्छ नि, त्यो कपडाहरूलाई चाहिँ लिएर कुनै नयाँपनमा प्रेजेन्ट गऱ्यौँ भने कुनै जातिको त्यो कपडाहरूलाई चाहिँ बजार व्यवसायीकरण गर्न पनि सकिन्छ भन्ने एमले चाहिँ हामीले त्यो वेमा चाहिँ जोडिराखेको छौँ कि। तर हामीले त्यो कपडा युज गर्दैौँ भनेको उहाँको कल्चरल लुगालाई हामीले फ्युजन गर्ने होइन, उहाँको कपडालाई मात्रै हामीले प्रेजेन्ट गर्ने हो। त्यसो गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो ट्रेडिसनल लुगा पनि लाउन पाइयो, सँगसँगै त्यसलाई नयाँपनमा कसरी प्रेजेन्ट गर्न सकिन्छ त मार्केटमा भन्ने एउटा मान्छेलाई चेतनाको रूपमा पनि अगाडि बढेर जान्छ कि।
र सँगसँगै जसरी फेसनलाई अहिलेको हाम्रो समाजले बुझेको छ, यसलाई चाहिँ अलिकति हाम्रो आफ्नो मौलिक संस्कृतिसँग जोडेर बुझ्नका लागि कला क्षेत्रमा भएका, मनोरञ्जन क्षेत्रमा भएका र यो क्षेत्रमा आउन चाहनेहरूका लागि तपाईँको सन्देश के हुन्छ?
हजुर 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 हजुर। यसो छ, अब फेसन भनेको हामीले चाहिँ कसरी बुझ्नुपर्छ भन्दाखेरि हाम्रो जस्तो डे टु डे लाइफमा जसरी हामीले खान लाउन जुन हाम्रो गाँस बास कपास भने जस्तै एज अ फेसन भनेको नि एउटा हाम्रो कपासको पार्टमा पऱ्यो होइन। यो कुराले गर्दाखेरि चाहिँ हामी म चाहिँ के भन्छु भन्दाखेरि फेसनमा मात्रै होइन, कुनै पनि फिल्डमा जाँदाखेरि त्यसको बारेमा चाहिँ राइट कुराहरू बुझेर त्यसको बारेमा स्टडी गरेर चाहिँ अगाडि आउनको लागि म सजेस्ट गर्न चाहन्छु।
ठिक छ, यो प्रतिक्रियाका लागि धन्यवाद। यसै गरी हामीसँग ट्राभलबाट यो इभेन्टमा सहयोग गर्नका लागि ओम गुरुङ हुनुहुन्छ। के छ नेपालमा अहिले पछिल्लो समय धेरै ट्राभलहरू, अझै उपत्यकाभित्र त धेरै बोर्डहरू देखेका छौँ हामीले, कस्तो पर्यटनमा धेरै टेवा पुर्याइरहेको अथवा पर्यटन बढ्दो हो देशमा?
अहिले अब पर्यटन बोर्डको हिसाबमा हैन अहिले बढ्दो छ, तीव्र छ, अगाडि बढिरहेछ हैन। अहिले अब यहाँ मात्रै होइन, अब देशैभरि नै पर्यटन बोर्डले सपोर्ट गरेको छ।
अनि यो इभेन्टमा चाहिँ तपाईँको तर्फबाट कस्तो सहयोग हुन्छ एसटिभीको यो इभेन्टका लागि चाहिँ?
यसलाई मेरो हैन हाम्रो सपोर्ट धेरै हुनेछ हैन, हामीले सपोर्ट गरि नै रहनेछौँ। आवश्यक परेअनुसार हामी जहाँ पनि जे पनि गर्न तयार छौँ।
तर एक किसिमको ट्राभलहरूले पनि आउने पर्यटकहरूलाई अलिकति व्यवहार र उनीहरूलाई लुट्ने किसिमको हल्ला छ नि बजारमा, यसलाई के भन्नुहुन्छ? यसमा केही छ प्रतिक्रिया तपाईँको?
होइन, त्यस्तो त अब अहिले हैन अब यो पर्यटन आफ्नो आफ्नो ठाउँमा आफू व्यक्तिमा भर पर्ने कुरा रह्यो त्यो चाहिँ हैन। तर त्यो समग्र रूपमा भन्ने हो भने यो पर्यटन बोर्डले चाहिँ लुट्ने काम चाहिँ गरेको छैन अहिलेसम्ममा। त्यो चाहिँ एउटा व्यक्तिमा पर्ने कुरा भयो हैन।
तर पर्यटन बोर्डलाई प्रयोग गरेर ट्राभल एजेन्सीहरूले चाहिँ लुट्ने किसिमको पनि एक किसिमको हल्ला छ नि।
त्यो चाहिँ अब हैन अब त्यो त होला एउटा कोही व्यक्तिमा होला, त्यही त भन्दैछु मैले हैन। आखिर यो चाहिँ समग्र रूपमा भन्नुपर्छ हामीले हैन। अहिले त्यो चाहिँ एउटा व्यक्ति रूपमा त्यो हामीले चाहिँ भन्ने कुरा आउन्न।
यसमा जुन यो विकृति छ भन्ने स्वीकार गरिरहँदा यसको समाधान अथवा यसलाई चाहिँ हामीले कसरी समाधान गर्न सक्छौँ?
यसको समाधानहरू त धेरै छ हैन। आखिरी अब अहिले चाहिँ राज्य लागिरहेछ त्यसमा हैन। जस्तै विकृतिको बारेमा त यो मात्रै होइन, अन्य पनि त विकृतिहरू छन् फेरि हैन। त्यसको बारे त राज्य नै लाग्नुपर्छ र त्यसको राज्यको हिसाबमा भइसकेपछि आखिरी तमाम तपाईँ हामी पत्रकार मित्र बन्धुहरू नै लाग्नुपर्छ र यहाँ आम शोषित पीडित जनताहरू छन्, ती उहाँहरूको पनि आँखा खोल्नुपर्छ।
एसटिभीको यो इभेन्टका लागि तपाईँको प्रतिक्रिया अथवा शुभकामना कस्तो हुन्छ?
यो एचटिभीलाई मेरो हैन हाम्रो संस्थाबाट फुल्ली सपोर्ट हुन्छ, सहयोग हुन्छ र अब यो अग्रिम मेरो त मैले अघि पनि भने यसलाई अग्रिम शुभकामना दिन चाहन्छु। र जो उहाँहरूले एउटा अगाडि जुन एउटा जात जाति वेशभूषाहरूको जुन एउटा भनौँ न एउटा बालबच्चाहरूलाई चाहिँ एउटा जुन गुमेर बसेका दिमागहरू छन् तीहरूलाई चाहिँ अग्रपङ्क्तिमा ल्याउनुपर्छ भनेर उहाँहरूले चेतना बढाउनु भइरहेछ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई त्यस सपोर्ट छ मेरो।
र सँगसँगै हामीसँग यो एसटिभीको इभेन्टमा स्वास्थ्य क्षेत्रमा सहयोगका लागि प्रकाश घिमिरे हुनुहुन्छ। यस्ता इभेन्टमा स्वास्थ्यकर्मी अथवा स्वास्थ्यसँग सम्बन्धित पक्ष विशेष आवश्यक अथवा योलाई नचाहि नभई नहुने कुरा हुन्छ। तपाईँले यो इभेन्टमा स्वास्थ्यसँग सम्बन्धित सेवाहरू आइपर्नेहरूलाई कसरी हामीले समाधान गर्छौँ भन्ने के छ, तपाईँहरूले कसरी सोच्नु भएको छ?
अब यो पनि एउटा इभेन्ट नै हो है, जसमा चाहिँ जुन हाम्रो यो एचपिटी इन्टर स्कुल चाहिँ एउटा जुन इभेन्ट हुँदैछ, यसमा चाहिँ त्यो इभेन्टको क्रममा चाहिँ विभिन्न स्वास्थ्य समस्याहरू पनि आउन सक्छन् होइन। ती समस्याहरूलाई पनि हामी कसरी मिलेर चाहिँ कोर्डिनेसन गरेर होइन त्यसलाई चाहिँ समाधान गर्ने भन्ने कुराहरूमा पनि हामी त्यो विषयमा पनि छलफल गर्नेछौँ सर।
तपाईँ कुनै ठाउँमा आफै स्वास्थ्यकर्मीका रूपमा पनि हुनुहुन्छ होला अथवा स्वास्थ्य निजामती रूपमा त्यहाँ हुनुहुन्छ, कस्तो छ त्यो ठाउँको स्वास्थ्य अवस्था?
हजुर हजुर, ठिकै छ। अब हामीले चाहिँ जहाँ जान्छौँ त्यहाँ सेवा दिने क्रममा चाहिँ हामीले राम्रो नै गर्ने कोसिस गर्ने हो होइन। राम्रो गर्दा गर्दै पनि अब कसैले नराम्रो भन्ने अथवा यस्तो भएन उस्तो भएन भन्ने त आफ्ना विचारधारामा आउन सक्छन्, तर हामीले चाहिँ राम्रो नै गर्ने प्रयास गर्छौँ।
अनि एसटिपीको यो इभेन्टका लागि तपाईँको शुभकामना सन्देश कस्तो छ?
एचपिटीको अब यो इभेन्ट जुन कल्चरल सो छ, यो पनि हरेक हिसाबले चाहिँ मैले यसो कुनै पनि कुराहरूलाई चाहिँ स्वास्थ्यसँग नै जोड्ने प्रयास गर्छु। किनभने एउटा जुन यो कल्चरल सोमा चाहिँ पनि यसले स्वास्थ्यमा चाहिँ के प्रभाव पार्छ होइन, के फाइदा पुर्याउँछ, के असर बेफाइदा पुर्याउँछ भन्ने कुराहरू पनि जरुरी हुन्छ। एउटा चाहिँ जुन एचपिटी इभेन्ट्सले चाहिँ यो 6, 7, 8 होइन यो पढ्ने टिनेज उमेरको एउटा बालबच्चाहरू नै हो, उहाँहरूलाई चाहिँ जुन यो इभेन्टमा चाहिँ सामेल गराउने कोसिस गरेको छ, यो चाहिँ एकदमै राम्रो छ। किनभने जुन यो टिनेज उमेरको एउटा केटाकेटीहरू हुन्छ, यो विद्यार्थीहरू हुन्छ, यो उमेरमा चाहिँ अलिकति केही गरौँ होइन, केही सिकौँ, केही नयाँ गरौँ भन्ने भावना नै हुन्छ त्यो टिनेज उमेरमा होइन। त्यो यदि चाहिँ त्यस्तो उनीहरूले चाहेको अनुसार चाहिँ आफूहरू त्यो पार्टिसन हुन पायो, त्यसमा गएर आफूहरू सामेल हुन पायो, विनर हुन पायो होइन, अथवा त्यसमा गएर केही आफूले चाहेको कुराहरू गर्न पायो भने पनि उनीहरूको चाहिँ जुन मानसिक स्वास्थ्य हुन्छ त्यसमा चाहिँ एकदमै राम्रो प्रभाव पर्छ भन्ने मलाई लाग्छ।
यो प्रतिक्रियासँगै तपाईँहरूको यो इभेन्टको सफल सुसम्पन्नको शुभकामना दिन चाहन्छु।
हजुर हजुर, thank you.
यो प्रोग्रामको परिचय मात्रै दिनुहोस्।
हामीले गर्न लागेको प्रोग्रामको नाम चाहिँ रहेको छ HPT inter school contest and cultural show. र हाम्रो उद्देश्य भनेको चाहिँ हाम्रो देशमा रहेका हरेक जात जातिको संस्कृति र वेशभूषाको पहिचान गराउने, हरेक नेपालीले बुझ्नुपर्ने र थाहा पाउनुपर्ने आवश्यक कुरा हो। प्रत्येक नेपालीले थाहा पाए अन्य देशहरूले पनि थाहा पाउनेछ भन्ने उद्देश्यले हामीले यस कार्यक्रमलाई सञ्चालन गर्न लागेका छौँ।
जस्तो यो सञ्चालन गर्दा तपाईँहरूले 6, 7 र 8 कक्षा मात्रै समेट्नु भएको छ, बाँकीलाई समेट्न नसक्नुको कारण अथवा यो मात्रै किन समेट्नु भयो?
हजुर, 6, 7 र 8 को बच्चा बालबालिकाहरूबाट हामीले प्रोग्राममा प्रस्तुत गर्दाखेरि लिमिटेड बालबालिकाहरू समावेश हुनेछ र जसबाट चाहिँ हामीले यस कार्यक्रमलाई देखाउँदा अलिक के भन्छ त्यसलाई राम्रो तरिकाले प्रस्तुत हुनेछ भन्ने सोचले र अर्को चाहिँ 9 र 10 को चाहिँ अहिले इक्जामहरू चलिरहेको भएर हामीले 6, 7, 8लाई मात्र समावेश गरेका हौँ।
जस्तो यति राम्रो कार्यक्रम छ, तपाईँहरूले 3 जिल्ला मात्रै समेट्नु भएको छ, पुरै नेपालभरिको समेट्दा अझै राम्रो हुन्थ्यो, धेरैजना समेट्न सकिन्थ्यो र धेरै संस्कृति कल्चर सो भन्नुभएको छ, धेरै संस्कृतिहरू देख्न पाइन्थ्यो।
हजुर हजुर,
त्यो पुरै देश समेट्न नसक्नु अथवा अब त्यसमा केही सोच्नु भएको छ?
हाम्रो यो पहिलो प्रोग्राम भएकोले यो प्रोग्रामले कस्तो असर दिन्छ र कस्तो सूचना प्रवाह गर्छ भन्ने सोचले हामीले अहिले हाल 3वटा जिल्लामा मात्र गर्न लागेका छौँ। यसपछि चाहिँ हामी अर्को कार्यक्रम चाहिँ हामी नेपालव्यापी नै गर्नेछौँ र त्यो नेपालव्यापी सकेपछि हामीले वैशाखमा गर्ने कार्यक्रममा हाम्रो टार्गेट चाहिँ हाम्रो वैशाखमा गर्ने टार्गेट छ। नेपालव्यापी पछि चाहिँ हामीले इन्टरनेसनल रूपमा गर्ने हो कि भन्ने एउटा सोचमा छौँ हामी चाहिँ।
यसपछि यसमा चाहिँ जस्तो अन्तिममा धेरै कार्यक्रमहरू हुन्छन्, फाइनल रिजल्ट आउँदाखेरि निष्पक्ष भएन अथवा केही विभेद भयो भन्ने कुराहरू हुन्छन्, यसमा चाहिँ तपाईँहरू यसलाई निष्पक्ष बनाउन के के नियमहरू राख्नुहुन्छ र कसरी यसलाई चाहिँ हामी निष्पक्ष अथवा स्वतन्त्र रूपमा गर्छौँ भन्ने के छ तपाईँहरू?
यसमा चाहिँ हाम्रो जजहरू नै अब इन्टरनेसनल लेभलको जजहरू हुनुहुन्छ, उहाँले निष्पक्ष त्यतिकै नै गरिहाल्नुहुन्छ होइन। त्यसमा पनि स्वच्छ रूपमा हेर्ने हो भने हामीले कार्यक्रममा हरेक कुराहरू यो काउन्टिङहरू, नम्बर काउन्टिङहरू सबै नै स्वच्छ रूपमा सबैले देख्ने गरी नै हामीले गर्ने भन्ने निधो गरेका छौँ हामीले।
अनि प्राइजको कुरा गर्दा नगद रु 1 लाखको कुरा छ र त्यसपछि स्पोन्सरहरूको गिफ्ट भन्नुभयो, त्यो के के छ? केही त्यसमा पुरै खुलेको छैन, त्यसमा केही खुलाइदिनुहुन्छ?
अहिले गिफ्टहरूमा चाहिँ अब औजार कम्पनीले दिन्छु भन्नुभएको छ, साइकल माउन्टेन बाइक साइकल होइन। त्यसपछि आएर हाम्रो एबिसिएस ग्रुपबाट पनि प्रोभाइड हुन्छ, तर उहाँहरूले खुलाउनु भएको छैन कि यो यो दिन्छु भनेर। एउटा औजार कम्पनीले मात्र यो यो दिन्छु भनेर खुलाउनु भएको छ र अरू स्पोन्सरहरूबाट हामीलाई उनीहरूले के के दिन्छु भनेर चाहिँ हामीलाई अब भनिसक्नु भएको छैन। भनेपछि हामी फेरि पनि खुलाउनेछौँ।
विशेष गरी नेपालमा थुप्रै जात जातिको बसोबास छ, तपाईँहरूले विशेष गरी 9वटा जात जातिको वेशभूषालाई मात्र किन सघाउनु भयो?
अहिले हामीले सबैलाई समेट्न अलिक गाह्रो भएकोले यो रिसेन्टली अब भर्खरै हामीले यो पहिलो प्रोग्राम कार्यक्रम भएकोले हामीले अहिले 9वटा जातलाई मात्र प्रस्तुत गरेर यो पछिको प्रोग्राममा चाहिँ नेपालमा रहेका जति पनि जातिहरू छ सबैलाई नै प्रस्तुत गर्ने हाम्रो सोच छ।
जस्तै यसपछि विदेशसम्म पनि जाने भन्नुभयो, यो हामीलाई यो कार्यक्रम तपाईँहरूले विभिन्न स्कुलहरूमा 3 जिल्लाकै स्कुलहरूबाट, किनकि मूलतः 6, 7, 8 भन्ने स्कुलबाटै आउनुहुन्छ होला, स्कुलबाट आउनेलाई कति लामो समय जान्छ यो 2 महिना 3 महिना कतिसम्म लामो जान्छ र त्यसमा उनीहरूले खान बस्न कसरी कसरी सहयोग गर्नुहुन्छ, तपाईँहरूकै हुन्छ अथवा उनीहरूले आफै बन्दोबस्त गर्नुपर्ने?
हजुर, हाम्रोमा प्रवेश शुल्क मात्र हामीले लिनेछौँ, फारम शुल्क। त्यसपछि आएर हाम्रो एउटा फ्युजन ड्रेस भन्ने छ होइन, फ्युजन ड्रेसको मात्र पैसा लिन्छौँ र अरू सबै नै उहाँहरूलाई फ्री नै छ ट्रेनिङ चार्जहरू।
त्यो बिचमा के के गर्नुहुन्छ, कति समय लाग्छ लगभग यो सकिन?
यो हामीलाई माघ 6 गतेदेखि लिएर फागुन 4 गतेसम्मको हाम्रो पिरियड हुन्छ। यसमा चाहिँ 15 दिनको ट्रेनिङ हुन्छ, 12 दिनको चाहिँ हाम्रो अडिसन हुन्छ, 8 दिन अडिसन, 2 दिन 2 दिन गरेर स्कुलमा अडिसन हुन्छ भने अर्को चाहिँ 4 दिन चाहिँ हामीले त्यसबाट अडिसनबाट जति हामीले लिएर आएको हुन्छ उहाँहरूबाट पनि फेरि फिल्टर गरेर अनि 4 दिनको अडिसनमा लानेछौँ र त्यो 4 दिनबाट चाहिँ हामीले चाहिने मात्र लानेछौँ अगाडिसम्म।
मैले अघि पनि सोधेँ 9वटा जात जातिको प्रस्तुति रहनेछ, यसमा विशेष गरी 9वटा कुन कुन जात जातिको प्रस्तुति रहनेछ?
यसमा राई, लिम्बू अनि नेवार अनि हाम्रो गुरुङ, मगर अनि तामाङ र अनि थारू अनि धिमाल हुनुहुन्छ।
गुरुङ, मगर, तामाङ, थारू, धिमाल।
जस्तो यो धेरै कल्चरल सो गरिरहँदा केही जातिहरूलाई चाहिँ विशेष छान्ने गर्दा केही एउटा विवाद उठ्न सक्छ, जस्तो यो संस्कृति राम्रो भन्ने, कसरी तपाईँहरूले त्यो चाहिँ विवाद कसरी समाधान वा त्यसको सामना कसरी गर्नुहुन्छ? कुनै जातिभन्दा कुनै राम्रो या नराम्रो भन्ने कुरा त त्यत्तिकै गर्न सकिँदैन होला। ती 6, 7, 8 का विद्यार्थीहरूबाट तपाईँहरू कसरी त्यो समाधान अथवा त्यो विवादलाई समेट्याउनुहुन्छ?
हाम्रो यसमा सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यसमा हामीले एन्ड भनेर कल्चरल सो लेखेका छौँ होइन। यो कन्टेस्ट चाहिँ एकातर्फबाट कन्टेस्ट भइरहन्छ भने केटाकेटीहरूको यसमा चाहिँ जातीय कन्टेस्ट हुँदैन र अनि सोमा चाहिँ जातीय सोहरू हुन्छ, उहाँहरूको वेशभूषाहरू र कल्चरहरूको बारेमा चिनाउने कार्यक्रम चाहिँ त्यही भित्रै जुन सिक्वेन्सहरू हुन्छ, हाम्रो 5वटा सिक्वेन्स छ, सिक्वेन्सको पहिलो ग्याप, बिचको ग्याप, लास्टको ग्यापहरू हुन्छ। ग्यापहरूमा चाहिँ हामीले कल्चरल सो देखाउने हो। त्यसमा कल्चरल वेशभूषामा चाहिँ हामीले कम्पिटिसन गराउँदैनौँ यसमा चाहिँ। त्यसकारण यसमा जातीय विभाजन गराएको पनि छैन हामीले होइन। प्रत्येक जातको चाहिँ हामीले कल्चरल सोहरू वेशभूषाहरू मात्र सो मात्र गर्ने गर्छ। कन्टेस्ट चाहिँ अर्को पाटोबाट हुने हो। कन्टेस्टमा चाहिँ जुन हामीले अब त्यसमा कन्टेस्टमा चाहिँ अब हाम्रो कल्चरल ड्रेसहरू लगाएर आएकोहरूमा चाहिँ हामीले कल्चरल ड्रेसहरूमा पोइन्ट दिएको छैन। उनीहरूको हिडन ट्यालेन्टहरूदेखि लिएर उहाँहरूको वाकिङहरूदेखि लिएर यो हेरेर मात्र हामीले पोइन्टहरू दिने हो, ड्रेसमा चाहिँ दिने हाम्रो पोइन्टै छैन त्यसमा।
जस्तो अध्यक्षज्यू कम बोल्नु भएको छ, एसटिबी ग्रुपकै बारेमा केही बताइदिनुहोस् न, यो के हो अनि यस्ता कार्यक्रमहरू कतिवटा गर्यो, उहाँले पहिलो भन्नुभयो, योभन्दा अरू केही गर्नु, यसपछि के छ प्लान?
हाम्रो यो पहिलो नै हो अहिलेसम्म। अब यसपछि अब हामीले अधिराज्यभर गर्ने भनेर सोच बनाएका छौँ होइन। अब त्यसलाई कतिको सक्सेस हुन्छ भन्ने कुरा यहाँहरूको नै साथ र सहयोग हो। अरू अब गर्दै जाँदाखेरि अब हेरौँ हामीले हाम्रो संस्कृतिलाई कतिसम्म जगेर्ना गर्दै र हामीहरू साथ बढ्दै जान सक्छौँ।
संस्कृतिभन्दा अरू केही काम पनि गर्छ यो तपाईँहरूको संस्थाले?
अब यसबाट हामीले जो विद्यार्थीहरू छन् जसका अलि नसक्ने अशक्त भएका उनीहरूको लागि पनि सहयोग गर्ने भन्ने हाम्रो एउटा सोच छ। त्यसको लागि हामीले एउटा अक्षय कोष बनाएका छौँ, उनीहरूलाई चाहिँ सहयोग गरौँ र अगाडि बढौँ भन्ने कुरा छ।
विशेष गरी तपाईँले 20 जोडीलाई मात्र छनौट गरेर 15 दिने तालिम दिँदै हुनुहुन्छ, यस तालिममा के के कुराहरू सिकाइनेछ?
यस कार्यक्रममा चाहिँ उनीहरूलाई अगाडि कसरी बढ्ने त मोटिभेसन, उनीहरूको एउटा वर्किङहरू, उनीहरूले प्रेजेन्टेसन कसरी गर्ने भन्ने कुरा सबै कुरा त्यतिखेर नै सिकाइन्छ। हरेक कुरालाई अब सबै कुरा त उनीहरू जानेका हुँदैन भने हामीले उहाँहरूलाई चाहिँ फ्लोरमा कसरी प्रेजेन्ट गर्ने आफूलाई भन्ने कुरा विशेष रूपमा ध्यान दिएर सिकाइन्छ।
यति राम्रो कार्यक्रममा धेरैभन्दा धेरै बालबालिकाहरू समेटियोन् भनेर तपाईँहरूले केही विशेष गरिरहनु भएको छ अहिले कार्यक्रमहरू?
हामीले प्रत्येक स्कुलमा लेटरहरू सबै पत्रहरू पठाइसकेका छौँ। अब उहाँहरूकोबाट कस्तो रेस्पोन्स आउँछ र उहाँहरूले कति स्कुलहरू हामीसँग आबद्ध हुनु खोज्छन् वहीँबाट चाहिँ हामीले अडिसन गर्ने हो। उहाँहरूबाट प्रत्येक सहरहरूबाट त्यहाँ सहरका हरेक स्कुलहरूबाट हामीले अडिसन स्टार्ट गर्ने हो हामीले चाहिँ। तर अडिसन गर्दाखेरि चाहिँ हामी स्कुल स्कुलमा चाहिँ जाँदैनौँ, एउटा हल बुक गरेर प्रत्येक स्कुललाई त्यो ठाउँमा बोलाएर स्कुलका विद्यार्थीहरूलाई लिएर आएर हामीले त्यहाँनिर उनीहरूलाई सुविधा हुने तरिकाले एउटा हल बुक गरेर त्यहीँभित्रै हामीले चाहिँ अडिसनहरू स्टार्ट गर्नेछौँ।
पर्टिकुलर त्यही ठाउँको कुनै एउटा हल सबैलाई सजिलो हुने किसिमले गर्नेछौँ।
अनि त्यहाँनिर अनि अर्को कुरा के छ भने हामीले बालबालिकाहरू भएकोले गर्दाखेरि हाम्रो मेडिक पनि हुन्छ त्यहाँनिर, स्वास्थ्यकर्मीहरू पनि हामीसँग हुनेछन्। उहाँहरूलाई के गाह्रो पर्दाखेरि हाम्रो स्वास्थ्यकर्मीहरूले नै हेर्नुहुनेछ र हाम्रो भोलिन्टियर साथीहरू मात्रै 15 जना हुनुहुन्छ त्यहाँनिर। अनि हाम्रो जजहरू 15 जना हुनेछन् त्यहाँनिर। तिन तिनजनाको टोलीमा विभाजन भएर पाँच पाँचवटा स्कुलको हामीले एकैचोटिमा एउटै हलमा यो के अरे प्रोग्रामहरूमा अडिसनहरू स्टार्ट गर्नेछौँ त्यतिखेर।
तपाईँले अन्य 7 जोडीलाई बिदाको पुरस्कार उपाधि प्रदान गरिने भनेको छ। यस बिदाको पुरस्कारमा चाहिँ के के कुराहरू पर्छ?
यस विधामा हाम्रो उहाँहरूलाई टोकन अफ लभ प्रमाणपत्रहरू रहनेछ। र त्यसपछि अब उहाँहरूलाई हामीलाई अब यो स्पोन्सर्सहरूले के के दिनुहुन्छ त्यो पनि हामीले विभाजन त्यहाँ बाँड्नेछौँ।
यो निकै राम्रो कार्यक्रम भइरहेको छ। यसको सफलताको हाम्रा सम्पूर्ण टिमहरूबाट हामीबाट पनि सफलताको शुभकामना। अन्त्यमा तपाईँहरूले यो केही जसरी हामीलाई धेरै दर्शकहरूले देश विदेशबाट हेर्नुहुन्छ, केही भन्नुहुन्छ?
उहाँहरूलाई अब हामीले भन्नुपर्दाखेरि चाहिँ हाम्रो यो मौलिक देशको संस्कृति मौलिकताहरूलाई जोगाऊँ र हरेक यो संस्कृतिहरूको बारेमा केही पहिचान गराउने कार्यक्रमहरू हामीले गर्दाखेरि हामीलाई सपोर्ट गरिदिनु हुन अनुरोध गर्दछौँ।
उहाँहरूले साथ दिउन्, सहयोग गरून्, केही सुझाव पनि दिउन्, कतै गल्ती भइएछ भने त्यसलाई कसरी सुधार्ने भन्ने मौका पनि दिनुहोस्।
सल्लाह सुझाव पनि दिनुहोस्।
किनकि पहिलोचोटि यो प्रोग्राम हो भनेपछि कतै हुनसक्छ गल्तीहरू, नहोला म भन्दिनँ, त्यसको लागि क्षमा गर्दै उहाँहरूले त्यसमा सुझाव दिनुहुन्छ भन्ने अपेक्षा मैले राखेको छु।
हस् त, धन्यवाद।
हस् त, धन्यवाद।